हाम्रो हातमा छ ल्याउनु सरकार। हामी एक मुख लाएर एकजुट भएर
भाइको नाम के हो?
मेरो देवबहादुर सर।
हामीले ल्याउनुपर्छ सरकार हो।
हो नि, हजुर।
आज यो शोषकवादीले हामीले हटाउनु कोसिस गर्नुपर्छ। अब सबैलाई थाहा भयो होला नि हो।
थाहा भयो होला,
Mobile number.
आज सित्रा जस्तो सुकाएको छ हामीले।
थाहा भयो।
चारवटा पैसा कोही बोजूको हातमा छ, नानीहरूको हातमा छ?
हजुर, हामी चामलिङ सरकार हुँदाखेरि चाहिँ हामीले ल्याएको थियो यहाँ।
छैन हो।
अहिले अनि नानीहरू पनि सुक्खामा बस्नु पाएको छ, ल्याएको हो।
कस्तो आज बिजुली
मान्छे चाहिँ दुःख चाहिँ मान्छेले सहनु सक्छ, आदत बनाएको छ, दुःख सहनु सक्छ, तर सुख चाहिँ सहनु सक्दैन। अन्त सबै सुख मान्छेले पाएपछि चाहिँ अनि मान्छेले चाहिँ त्यहाँदेखि चाहिँ अन्त अरू कुरा खोज्नु थाल्यो क्या, नभएको कुरा नभएको कुरा नि।
हामी त सर अहिलेसम्म चाहिँ हामी अब एसडिएफमै छौँ, अहिले पनि एसडिएफमै छौँ। मलाई त सरले फर्स्ट लटमा घर बनाइदिनु पर्छ, यही घरमा छु म, मलाई घर
चुनावमा फेरि आउँ है।
यसो भन्छ है, म आउँदैछु, तिन खेपमा राँगा छिन्छ भने यसपालि चलाउनुपर्छ राँगा, यसपालि चाहिँ अब आउने चुनावमा चाहिँ छेनाउनुपर्छ।
हजुर, चुनावमा फेरि आउँ। हजुर, हामीले छोडेकै छैन।
कहाँ छोड्नु, त्यो हाम्रो पार्टी हो त। हामी सबै यति बेला चाहिँ बुझ्नुभयो नि, पहिला हाम्रो गभर्मेन्ट थियो, हाम्रो गभर्मेन्ट हुँदा कस्तो थियो यहाँहरूलाई थाहा छ, यहाँ अलिक बुढो खाललाई तनेले थाहा हुँदैन नि, होइन? अनि हाम्रो सरकार नहुँदा कस्तो हुँदो रहेछ त्यो तपाईँलाई चाल छ नि, जवान खालले चाल पाए। हाम्रो सरकार हुँदा कस्तो थियो, हाम्रो सरकार नहुँदा कस्तो भयो, अब चाहिँ चाल पायो तपाईँले, होइन? भने चाहिँ तपाईँले बुझ्नुहोस् कि हाम्रो सरकार चाहिँ किन गयो त, होइन? किन गएको हाम्रो सरकार आउ त्यो जान्नु पर्यो। पहिला जम्मै सिक्किमको जनताले हामीलाई भोट दिन्थ्यो, हामी सरकारमा आइबस्यौँ। अनि जनता चाहिँ जब हाम्रो गभर्मेन्ट आएर चाहिँ जनताको दुःख हरायो नि त, खानु लाउनुको दुःख हरायो, घरको दुःख हरायो, बाटोघाटो सब पुरा भयो, पानी बिजुली घरमा पुग्यो, नानीहरूले पढ्नु पुरा पायो, फ्रीमा पढ्नु पायो, दबाई पानी फ्रीमा पायो, चामल फ्रीमा पायो, औरतहरूले पनि पञ्चायत हुनु पायो, सबै जातले पञ्चायत हुनु पायो, सबको नानीले पढ्नु पायो, खाता किताब किन्नु परेन हो, सबै परिपूर्ण भयो। अब अनिकाल लाग्नु छोड्यो हो, अनिकाल लाग्नु छोड्यो। त्यहाँदेखि चाहिँ मान्छे चाहिँ बौलायो क्या, बौलायो नि त। मान्छे चाहिँ दुःख चाहिँ मान्छेले सहनु सक्छ, आदत बनाएको छ, दुःख सहनु सक्छ, तर सुख चाहिँ सहनु सक्दैन। अन्त सबै सुख मान्छेले पाएपछि चाहिँ अनि मान्छेले चाहिँ त्यहाँदेखि चाहिँ अन्त अरू कुरा खोज्नु थाल्यो क्या, नभएको कुरा नभएको कुरा नि। त्यहाँदेखि के के कुरामा मान्छे अल्मल्यो भनेदेखि चाहिँ अन्त त्यहाँदेखि हल्ला भयो सिक्किमभरि, हाम्रो गरिबको दुश्मनहरूले हल्ला पिट्यो, चामलिङले चाहिँ यो धर्म मन पराउँदैन, यो जात मन पराउँदैन भन्नु थाल्यो नि त। अनि हाम्रो गभर्मेन्ट जाँदाखेरि चाहिँ देख्नुभयो आज कस्तो खालको सिक्किम बर्बाद भयो, होइन? खतम भएन, अब सबले दुःख पाएन अब। त्यस कारणले तपाईँहरूलाई मेरो बिन्ती छ कि तपाईँहरू कोही नडराउनु, सोर्ता नगर्नु। सरकार चाहिँ जनताको भोटले बनिन्छ, अनि खराब सरकार छ भने जनताले त्यो सरकारलाई भोट दिएन भने त्यो हार जान्छ। त्यो जुन चाहिँ सरकार छ अहिले त्यसलाई भोट दिएन भने यो जान्छ। फेरि तपाईँले फेरि हामीलाई भोट दियो भने हामी फेरि आउँछ। त्यसैले अब जनताको हातमा छ तपाईँलाई कस्तो सरकार चाहियो, कसलाई कुन चाहिँ पार्टीले सरकारमा ल्याउँदा चाहिँ सिक्किममा फेरि गरिबको राजा आउँछ, फेरि सुख शान्ति हुन्छ, सबै गरिबले गरी खानु पाउँछ, सबैको इज्जत सम्मान हुन्छ, सिक्किम बाँच्छ, हाम्रो हक अधिकार बाँच्छ। हौ त्यो सोचेर चाहिँ तपाईँले अब आउने चुनावमा चाहिँ तपाईँले भोट दिनुपर्छ हो। सिक्किम बचाउनुलाई चाहिँ एसडिएफ पार्टीलाई भोट दिनुपर्छ।
एकै मुख लगाएर जानु पर्यो नि त।
एकै त्यो गर्नुपर्छ
हामी त सर अहिलेसम्म चाहिँ हामी अब एसडिएफमै छौँ, अहिले पनि एसडिएफमै छौँ। मलाई त सरले फर्स्ट लटमा घर बनाइदिनु पर्छ, यही घरमा छु म, मलाई घर दिनु सरले, त्यही घरमा छु।
सरलाई मैले गान्तोकमै आएर भनेको छु, अप्रेल 19मा भोट भयो, मे 3 तारिक आएर तपाईँलाई मैले बाइपास पार्टी अफिस भवनमा आएर सरलाई भनेको छु, हामी एसडिएफ हो भने।
तर।
हामी जहिलेदेखि एसडिएफमा लाग्यौँ तहिलेसम्म हामी छातै हेरेर बसिरहेको छौँ।
यो। अन्त त्यसरी तपाईँहरूलाई हेर्नुहोस् है, अब म फेरि अरू अलिक थप्छु है। यो खालको जनताले सरकार, जनताको भोटले जब सरकार बनिन्छ भनेदेखि सरकार जनताको भोटले सरकार हटाउनु सक्छ, बनाउनु सक्छ, हटाउनु सक्छ। त्यस कारणले जनताको जिम्मेवारी हो, बुझ्नुभयो कि जिम्मेवारी हो। खराब सरकार छ भने हटाउने जिम्मेवारी तपाईँहरूको, शक्ति तपाईँको हुन्छ हो। भोट लाएन भने त्यो सरकार जान्छ हो, त्यो भयो। अर्को चाहिँ फेरि तपाईँले मन पराएको सरकार ल्याउनु छ भने तपाईँले भोट लायो भने आइहाल्छ, त्यति मात्रै। अनि त्यो शक्ति तपाईँकोमा छ नि, अनि जनताले त्यो शक्ति चिन्नु पर्यो तपाईँहरूले। र तपाईँहरू चाहिँ चुनावको टाइममा चाहिँ अब जातको कुरामा, धर्मको कुरामा, पैसामा चाहिँ तपाईँको त्यति बेला चाहिँ बिक्नु भएन, अल्मलिनु भएन नि त। पैसा दियो भने खाइदिनु, पैसा खानुहोस्, पैसा भनेको त हाम्रो सिक्किम पैसा, जनताको पैसा हो। अहिले यस्तै जनताले दुःख पाएको छ, यत्रो अहिले ट्याक्स लाग्दैछ, बिजुलीको दाम लाग्दैछ, यो सबै पैसा चाहिँ आज गभर्मेन्टले खाँदैछ। हौ त्यही पैसा बाँड्छ यसले चाहिँ। हौ त्यस कारणले सरकारबाट दिएको पैसा चाहिँ तपाईँले खाँदा पाप लाग्दैन। फेरि हाम्रो गाउँमा त पापसँग डराउँछ नि, अब यी पैसा खानु हुँदैन, पाप लाग्छ, राईले त सेख लाग्छ भन्नु कुन सेख भनेको त्यसो भन्छ होइन।
आफ्नो टाउको बेचेर यिनले सक्दैछ भने त्यसको पैसा नखाए कसको पैसा खानु?
अनि चुनावमा चाहिँ एक महिना, चुनाव आएपछि एक महिना चाहिँ तपाईँलाई चाहिँ फेरि राजा रानी जस्तै फेरि स्याहार्नु थाल्छ है।
कसको पैसा खानु हौ?
गाडीमा चढाउँछ, खानु दिन्छ, आरा खानु दिन्छ, उमाङ दिन्छ होइन, वासी दिन्छ होइन।
इज्जत पाउँछ हो।
अन्त लु भन्नुहोस् त,
दिन्छ दिन्छ त्यसै गर्छ।
त्यहाँदेखि के तपाईँको अब बाक्सा दिन्छ, बुसा दिन्छ होइन, होइन सब दिन्छ नि त।
हजुर।
त्यस्तोमा त
तर हामीले चाहिँ एसडिएफ नै राम्रो थियो, तर अब एसडिएफ गइहाल्यो, के गर्नु, हामी बल गरेकै हो सर।
हो नि। अब ल्याउनु पर्यो फेरि, अब फेरि
अब फेरि अब चुनावमा फेरि आउँ है।
यस्तो भन्छ है, म आउँदैछु, तिन खेपमा राँगा छिन्छ भने यसपालि सेलाउनुपर्छ।
हजुर, चुनावमा फेरि आउँ। हजुर।
राँगा यसपालि चाहिँ अब आउने चुनावमा चाहिँ छेनाउनुपर्छ।
हामीले छोडेकै छैन,
कहाँ छोड्नु, त्यो हाम्रो पार्टी हो त।
कुरा भन्छु हेर्नुहोस् है, लाखे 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 आउँछ, हाम्रो हातमा छ ल्याउनु सरकार।
आउने जस्तै पनि थियो, तर के भयो के भयो के गर्नु।
हामी एक मुख लाएर एकजुट भएर
भाइको नाम के हो?
मेरो देउबहादुर छ, देउबहादुर।
हामीले ल्याउनुपर्छ सरकार हो।
हो नि, हजुर।
आज यो शोषकबाजीले हामीले हटाउनु कोसिस गर्नुपर्छ। अब सबैलाई थाहा भयो होला नि
नम्बर,
अब थाहा भयो होला
हो।
मोबाइल नम्बर।
आज सित्रा जस्तो सुकाएको छ हामीले।
अब।
चारवटा पैसा कोही बोजूको हातमा छ, नानीहरूको हातमा छ।
हजुर, हामी नानीहरू पनि सुक्खामा बस्नु पाएको छ, सब ल्याएको हो।
आज बिजुली फ्री थियो।
यस्तो भयो।
हेर्नु नानीहरूलाई कस्तो।